चिया खाइरहँ जस्तो लाग्ने। यो चियाभन्दा त साउनीको हातै मिठो रहेछ त, होइन र? यस्तो चिया मैले इलाममा मात्र खाएको छु, अन्त त खाएको छैन भने पनि हुन्छ। चिया चाहिँ एकदम मिठो छ। चियाको लागि चाहिँ यो कोटेश्वर एरियामै मिठो चिया हुनुपर्छ जस्तो लाग्छ। फेरि यहाँ अब यस्तो योमरी पनि नेवारी परिकारहरू पनि छ, मोमो छ, खाजा सेट छ, अन्डा बारा सबै रहेछ। यहाँ त यसो बाटोमा बाटो पऱ्यो कि आउँ लाग्छ कि छिरो छिरो लाग्छ।
तपाईँ आफै अवाल खाजा घर कोटेश्वर चलाइरहेको मान्छे यहाँ अब यी नानीको पसलमा आउनुभएको छ, के कस्तो फिल भयो त?
हजुर, यो नानी त हाम्रै सहकर्मी हो, सहकर्मी बहिनी हो। अब मेरो अवाल खाजा घर भयो, यो नानीको चाहिँ योमरी चटामरी नेवारी खाजा घरै हो यो पनि। मेरो अवाल खाजा घर, यो नेवारी खाजा घर।
यो कोटेश्वर कुन ठाउँ भन्छ यसलाई?
कोटेश्वर भाटभटेनी नजिकै पछाडि पछाडि दिपनगरै हो यो।
भाटभटेनी ठ्याक्कै पछाडि दिपनगर नै भन्छ होइन? ल साउनी, यता यसो अनुहारै चाहिँ हेर्नुहोस् त, यति धेरै बयान गरे उहाँले चाहिँ।
ए अनुहार यो देखाइदिनु न, तपाईँको हात मिठो छ। हेर्नु हेर्नु, योमरी खै, योमरी दिनु त खै मलाई।
उहाँको योमरी चाहिँ लिएर आउनु हेरौँ त।
यो ल हेर्नुहोस्, योमरी यो चाहिँ यो बनाइसकेको तयारी हालतको। अब यसलाई यसमा राखेर पकाएपछि पाक्छ। यसरी यसरी योमरी पकाउने, यसरी यस्तो राख्यो मोमो सेटमा, यस्तो यस्तो होइन, यस्तो यसरी ठ्याक्क मिलाउनु पर्छ।
योमरी चाहिँ के?
यो योमरी चाहिँ चाकु र खुवाको हुन्छ, तर चाकुभन्दा पनि खुवाको चाहिँ मिठो हुन्छ।
ल धेरै धेरै धन्यवाद छ श्री सुन कुमार अवालजी।
मलाई यति शब्द बोल्न पाएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
नमस्कार।